भोज पुस 15 मा दिनुपर्ने हो है गाइस। अनि पुस 15 अब नभएको खण्डमा अहिले माघको 16 गते कालभोट चेलीबेटीहरूलाई हामीले भोज दिन गइरहेको अवस्था छ। अब सुरु हुँदैछ।
अब हामी खाजा खाने कार्यक्रम हुँदैछ हो। ल, आउनु सबैजना खाजा।
अब दाजुभाइहरूले यसो अब नास्ता यसो हल्का हल्का लिनेको उस छ अब हाम्रो कार्यक्रम। हजुर, ल, हाम्रो बाबाहरू, हाम्रो दाईहरू, हाम्रो कालभोट लेके परिवारको अध्यक्षज्यू र सल्लाहकारज्यू पनि यहीँ हुनुहुन्छ।
धन्यवाद, ल, नमस्कार।
अब हाम्रो दाजुभाइहरूले यसो भोजनको लागि यसो सबैभन्दा पहिला यसो भोजनको कार्यक्रम सुरु भएपछि त्यसपछि चेलीबेटीहरू आउँदैछ। त्यसपछि चेलीबेटीहरू अब 9, 10, 11 बज्छ। तर अहिले अब दाजुभाइहरू चट्ट भोज गरिसकेपछि ल, अब हाम्रो खाजाको कार्यक्रम सुरु हुँदैछ। सर्वप्रथम सबैभन्दा पहिला हाम्रो दाजुभाइहरूले यसो नास्ता पानी यसो गरेर त्यसपछि आफ्नो कामहरू बाँडिरहेको छ, त्यही काममा अब व्यस्त हुन्छ। त्यस कारणले दाजुभाइहरूले पहिला सुरुमा यसो नास्ताको लागि कार्यक्रम हुँदैछ। अब चेलीबेटीहरू त अहिले आइपुगेको छैन। लेके परिवारको भोज। हाम्रो भाउजू पनि आज रक्सीमा बस्ने रे हाम्रो भाउजूहरूलाई।
ल ल भाइ। ल कान्छामा यता हेर्नुहोस्। लाइभ होइन हौ, लाइभ होइन, लाइभ होइन।
बाथे क्याप्टेन श्री वीरबहादुर रेग्मी ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत। धन्यवाद छ। अब यसै ल्होसारको शुभकामना व्यक्त गरिदिनु हुनको लागि म
ल गाइस, हाम्रो चेलीबेटीहरू पनि, आमा पार्टीहरू पनि सबै आएको अवस्था छ। अब भान्जीहरू, चेलीबेटीहरू पनि। ल, अब सुरु हुँदैछ आउने को। ल, भागी भन्छ यो।
गाउँबाट आउने गाडी पनि आइपुग्यो, रिचमीहरू सबै आइसक्यो, भान्जा भान्जी भेनाहरू सबै आइपुग्यो गाइस है। गाउँबाट बसहरू आएको अवस्था गाइस है। अब जस सबैजना भेला भइसकेको अवस्था छ। अब नास्ता पानी यसो भएपछि अब हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ। त्यही भएर त्यसपछि सबै नाचगानमा रमाइलो गरेर आजको हाम्रो 2082 सालको काफ्लेबोट लेगे भाइहरूको भोज कार्यक्रम आज माघको 16 गते राखेको अवस्था छ। किन भन्दा सबैजनाको टाइमहरू अनुसारले सबैजना मिल्न पर्यो। त्यही भएर हामी अहिले अब भ्रमणहरू पाउन नि पर्यो। त्यही भएर अहिले हामी एकदम ढिलो अवस्थामा भने पनि गाई हामी अहिले अब चेलीबेटीहरूलाई हजुर दिदी, ल भोज कार्यक्रम दिँदै गरेको अवस्था छ।
धन्यवाद छ।
अब कार्यक्रमको अन्तिम अन्तिम पुगेको अवस्था। अब खानाको पनि खुलिरहेको अवस्था छ। अब हाम्रो काफलबोट लेके भाइहरूको चेलीबेटीको भोज कार्यक्रम पनि अब अन्तिम अन्तिम पुगेको अवस्था छ। अब सबैजनाले अब खाना खानेको कार्यक्रम सुरु हुँदैछ। सबैजना अब टाढा टाढा जानेहरूले पनि खाना खाइराखेको छ।